यस्तो मिठो फ्राइड राइस आज हामीले घरमा बनायौँ होइन। तपाईँहरूलाई पनि म यसको रेसिपी सेयर गर्छु। अनि खाँदाखेरि चाहिँ एकदमै दामी भएको थियो। बाह्र मैले बसेर खाएको थियो, यस्तो दामी भएको थियो। लुक एट the guys होइन। आज हामी रेडी छौँ, हाम्रो नयाँ भ्लग लिएर आइसकेका छौँ। अनि हामी नयाँ भिडियो धेरै दिनपछि ल्याएको छ, सो सबैजना ध्यान दिएर हेर्नु होला। First of all, first and first thing हामीले गर्नुपर्ने हुन्छ किचनमा टक्कसँगले सरसफाइ, किनभने अब केही पकाउन लागेको छु नि त। सो पकाउनका लागि हामीले सब रेडी गर्नुपर्ने हुन्छ। र म टक्क बाहिर गएँ होइन। अनि बाहिर जाँदा पनि मैले तिन चारवटा सर्टहरू लिएको थिएँ, किनभने यसो अलिकति तपाईँहरूलाई हेर्दा पनि मजा आओस् न भनेर म टक्क करेसा बारीमा जान्छु होइन। अनि करेसा बारीबाट चाहिँ मैले टक्कसँगले लसुनको पत्ताहरू हामीलाई चाहिने हुन्छ नि त। अनि लसुनको पत्ताहरू मैले टिपेँ होइन। टक्कसँगले लसुनको पत्ता टिपेपछि अब त्यसलाई धुनु पऱ्यो, अनि त्यसलाई काट्नु पऱ्यो, यताउता हुन्छ नि त। सो पहिला चाहिँ मैले धोएँ, मजाले धोएँ, त्यसमा अलिअलि फोहोरहरू पनि लागेको थियो होइन। अनि त्यसपछि मैले यसलाई किचनमा ल्याएँ, त्यहाँदेखि मस्त काटेँ, चप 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 गरेर होइन। टक्क त उतापट्टि चाहिँ मैले कराई बसालेको थियो। अनि कराईमा मैले सुरुमा त अन्डा फ्राई गर्ने सोचेको थिएँ होइन, बट फ्राइड राइस बनाउनु लागेको हो। अनि अन्डा फ्राई गरेर त त्यो खासै त्यही काम हुँदैन भनेर मैले दुईवटा अन्डा सुरुमा त पहिला त्यहाँ हालेँ होइन, किनभने अब अन्डा हालेपछि अन्डालाई मजाले पकाउनु पर्छ नि त। मलाई चाहिँ कस्तो झ्याउ लागिरहेको थियो कि, सो मैले स्क्राम्बल एग बनाइदिउँ न त भनेर मैले यत्तिकै त्यो चलायो गरेर मतलब मस्त चलाइदिएँ होइन। अनि चलाएपछि यस्तो भएको थियो। Then त्यसपछि फेरि तेल थोरै हालेर जिरा पड्काउनु पऱ्यो नि त, अब फ्राइड राइस बनाउनु पऱ्यो भनेपछि त। अनि अघि काटेको लसुन प्याजहरू मैले टक्कसँगले लसुन पहिला हालेँ होइन। अनि त्यसपछि प्याज हालेँ, त्यसपछि त्यसलाई भुटेँ। अनि फ्रिजबाट चाहिँ मैले हल्का त्यो मटाटर हो कि मटाटर मटाटर मुटु टुटु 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 त्यो थियो कि, अनि मैले त्यसलाई पनि हालेँ होइन। अनि हालेपछि मैले यसरी मस्त चलाएँ होइन, क्या दामी देखिरहेको थियो। Then त्यसपछि राइस हालेर मैले त्यसमा पनि घोलेँ होइन। अनि यता चाहिँ म छुट्टै आफ्नो पारामा I am a disco dancer भन्दा नि हाम्रो यहाँमा साह्रै नै बाठी छिन्, मैले मकै पो साठी छिन् भन्ने थियो। अनि यहाँनिर चाहिँ गाइज अब चाहिँ हाम्रो पाक्छ, अनि हामीले सबैजनाले मिलेर खानुपर्छ, अब म प्लेटिङ गर्छु भने होइन। Then plating गर्नलाई आएँ यतापट्टि। अनि यतापट्टि चाहिँ हाम्रो मस्तसँगले चुम्मीवाला अन्डा भात यस्तो दामी देखिरहेको थियो। Look at the fried rice guys, oh my god. Then त्यसपछि म बाबाबाट जान्छु होइन, किन एक्लै मात्रै खाने भनेर मैले बालाई दिएँ, आमालाई दिएँ, मैले खाएँ होइन। टक्क बाले खाएर चाहिँ मिठो मिठो भनिरहेको थियो। अनि म पनि यता बसेर मस्त गुवाम गुवाम खाएको होइन। खाने बेला चाहिँ अनि यो बोका
बोका ओ बोका के हेरेको? अनि भात खाएर हेरे हेरे छ गाइज, यो बोकाले काम छैन यो बोकाको।
अनि यतापट्टि चाहिँ आमा र म मस्त बसेर मस्त खाइरहेको थिएँ होइन। अनि आमाले चाहिँ क्यामेरामा राखेको छ भनेर ध्यान नै दिनुभएको थिएन कि। अनि म चाहिँ मस्त आमालाई मतलब रेकर्ड गर्दै अनि मस्त खाइरहेको थिएँ। आमा त्यहाँ हेर्नु न भनेको, आमाले चाहिँ के गर्दै हो यस्तो यस्तो रे होइन। Then अब खाएर मात्रै भएन, अनि अघि त्यत्रो अब हुन्छ नि त पकाउँदाखेरि के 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 फोहोर हुन्छ नि त। अनि सो मैले किचनहरू सफा गर्न थालेँ होइन, भेलै लाएर मतलब बिस्तारै बिस्तारै सुरुमा पोछाहरू लगाएँ, त्यसपछि फोहोरहरू थियो, अनि थालभाँडाहरू पनि टन्नै थियो नि त। अनि सबै थालभाँडाहरूलाई पनि मजाले धोएँ होइन। अनि यहाँनिर चाहिँ हल्का सुन्नु है। So guys.